हेलो साथीहरू, नमस्ते नमस्ते। म एसबी पौडेल। सम्पूर्ण साथीहरू तपाईहरुलाई मेरो च्यानल नेपाल स्टक इन्फोमा हार्दिक स्वागत गर्दछु। साथीहरू, मैले तपाईहरुलाई आज यस भिडियोमा 2077-78 सालको रिपोर्ट निकाल्ने कम्पनीहरू मध्ये नेपाल टेलिकम र एचडिएल हिमालयन डिस्टिलरी लिमिटेडको बारेमा बताउन गइरहेको छु। यो कम्पनीको रिपोर्ट के कस्तो आएको छ, साथै यो कम्पनीले अघिल्लो वर्षको नाफाबाट कति पर्सेन्ट डिभिडेन्ड दिन सक्छ र यसको टेक्निकलमा कस्तो कस्तो इन्डिकेटरहरू छ भन्ने विषयमा सम्पूर्ण कुराहरू बताउने छु। कृपया मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सबैभन्दा पहिला एचडिएल कम्पनीको बारेमा बताउँछु। 2077-78 को फोर्थ क्वार्टर रिपोर्टमा एचडिएल कम्पनीले नेट प्रोफिटमा 1 अरब 4 करोड रुपियाँ गरेको छ भने यो कम्पनीको रिजर्भमा 1 अरब 13 करोड रुपियाँ गरेको छ। त्यसै गरी अपरेटिङ प्रोफिटमा 1 अरब 46 करोड रुपियाँ छ भने पेड अफ क्यापिटलमा 86 करोड 77 लाख रुपियाँ छ भने यो कम्पनीको नेटवर्थमा 230.95 छ। त्यसै गरी इपिएसमा अर्निङ पर सेयरमा 119.94 छ भने पी रेसियोमा 55.40 छ। यस कम्पनीको पेड अफ क्यापिटल लास्ट इयरमा 50% बोनस दिएको कारणले यहाँनिर 50% बढेको देखिन्छ भने रिजर्भमा पनि 68.59%ले बढेको छ। त्यसै गरी अपरेटिङ प्रोफिटमा पनि 107.27%ले वृद्धि भएको देखिन्छ भने प्रोफिटमा पनि 122.90%ले बढेको देखिन्छ। पी रेसियो इपिएसमा पनि लास्ट इयरभन्दा 39.23ले बढेको देखिन्छ र नेटवर्थ पनि पहिलाभन्दा लास्ट इयरको साल 2077 सालभन्दा यो सालमा 14.44ले बढेको छ। सम्पूर्ण कुरा हेर्दा यो कम्पनीकोले राम्रो प्रगति गरेको देखिन्छ। त्यसै गरी म यो कम्पनीको अरू पनि बताउने छु। यो एचडिएल कम्पनीको मेरो लगानीको फियर एन्ड ग्रिड मिटरमा अहिले यसको 87 को एरियामा छ। यो चाहिँ बुलिस ट्रेन्डमा गएको देखिन्छ यो मिटरमा हेर्दा। साथै यो कम्पनीको मैले हिजोको प्राइस क्लोजिङ प्राइसमा 7045मा क्लोज भएको छ भने यो कम्पनीको 180 दिनको एभरेज प्राइस चाहिँ 4902.84सम्म भएको देखिन्छ भने हिजोको दिनमा 6.02ले बढेको देखिन्छ। हिजो रिपोर्ट आएको कारणले गर्दा यसको बढेको हुन्छ। त्यसै गरी यो कम्पनीको सेयर यहाँनिर भयो भने ट्रेड भएको सेयर। त्यसै गरी 52 हप्तामा सबैभन्दा हाई प्राइस हुँदा 7045सम्म पुगेको रहेछ भने यो कम्पनी एकदम लो आउँदाखेरि चाहिँ 1637सम्म आएको रहेछ र यसको चाहिँ एभरेज चाहिँ सेयर चाहिँ 215 रुपियाँ छ भने त्यस्तै गरी यो कम्पनीको वार्षिक इपिएस 119.94 छ भने यो कम्पनीले बाँड्न मिल्ने इपिएस 119.94 छ। त्यसले गर्दा हामीहरूलाई यो कम्पनीले अघिल्लो वर्षको नाफाबाट 119.94%सम्म बोनस दिन सक्ने यसको क्षमता छ। र यसै गरी यो कम्पनीको पिईमा हिजोको प्राइसमा हेर्दा 58.74 देखिन्छ भने बुक भ्यालु मैले माथि बताइसकेँ। आरओईमा 51.93 छ, पिइजीमा 0.52 छ यो कम्पनीको। त्यसै गरी टेक्निकल हिसाबमा हेर्दाखेरि आरएसआई बुलिस ट्रेन्डमा छ, एमएसिडी बुलिस ट्रेन्डमा छ भने 5 डेको पनि बुलिसमा छ, 20 एसएमए पनि बुलिस ट्रेन्डमा छ, 50 एसएमए पनि बुलिस ट्रेन्डमा छ। यो सम्पूर्ण हेर्दाखेरि सबै बुलिस ट्रेन्डमा गएको देखिन्छ र हामीले यो कम्पनीको विगतमा कति बोनस दिएको रहेछ हामीले यो पनि हेर्नेछौँ। यस कम्पनीले 2076-77मा लास्ट इयरमा 50% क्यास र 50 बोनस गरेर 100% दिएको थियो। त्यसै गरी 75-76मा 68.42% क्यास दिएको थियो भने 2075-76मा पनि 52.63 क्यास र 50% बोनस दिएको रहेछ र यसले गर्दा यसको चाहिँ 2 वर्ष बोनस दिएको रहेछ। त्योभन्दा बाहेक चाहिँ क्यास डिभिडेन्ड दिएको रहेछ। क्यास चाहिँ 20 भन्दा माथि नै दिएको देखिन्छ यो कम्पनीको विगतको हिस्ट्री हेर्दाखेरि। यो एचडिएलको बारेमा मोटामोटी यति नै भयो। अब मैले तपाईँहरूलाई एनटिसीको बारेमा बताउँछु। त्यसै गरी नेपाल टेलिकम एनटिसीको नेट प्रोफिटमा 7 अरब 45 करोड रुपियाँ छ भने यो कम्पनीको रिजर्भमा 81 अरब 60 करोड रुपियाँ छ। त्यसै गरी अपरेटिङ प्रोफिटमा 11 अरब 56 करोड रुपियाँ छ भने पेड अफ क्यापिटलमा जम्मा यो कम्पनीको 15 अरब रुपियाँ पेड अफ क्यापिटल भएको छ भने यो कम्पनीको नेटवर्थमा 644.05 छ। एकदम धेरै नेटवर्थ छ यसको, बुक भ्यालु राम्रो छ। यो कम्पनीको इपिएस चाहिँ 49.69 छ भने पी रेसियोमा 25.55 छ। त्यसै गरी यो कम्पनीको चाहिँ म अरू पनि बताउने छु यो कम्पनीको बारेमा। एनटिसी नेपाल दूरसञ्चार कम्पनी लिमिटेड हो भने यसको चाहिँ फियर एन्ड ग्रेड मिटरमा हेर्दा अहिले यसको 53 को एरियामा छ। यो चाहिँ नन ट्रेन्डिङ जोनमा छ। अहिले चाहिँ यो बढेको पनि छैन, बिचतिरमा छ। जब यो हरियोबाट माथि गएपछि यो बढ्दै जाने क्रम बुलिस ट्रेन्डमा हुन्छ। अहिले चाहिँ बेरिस पनि छैन, बुलिस पनि छैन। यो मिडल 40 टु 60 को एरियामा छ यो मिटरबाट हेर्दाखेरि। साथै यस कम्पनीको 180 दिनको प्राइस हेर्नु पर्दाखेरि 1300 रुपियाँसम्म देखिन्छ भने हिजोको क्लोजिङ प्राइसमा 1246 रुपियाँ छ। हिजो चाहिँ -1.88 ले घटेको छ भने हिजोको दिनमा ट्रेड भएको सेयर 53 यति चाहिँ ट्रेड भएको छ। त्यसै गरी 52 हप्ताको हाईमा 1451सम्म पुगेको देखिन्छ भने 52 हप्तामा सबैभन्दा सस्तो सेयर हुँदाखेरि चाहिँ 660सम्म आएको रहेछ लो प्राइस यो कम्पनीको एनटिसीको। त्यसै गरी यो कम्पनीको वार्षिक इपिएस 49.69 छ भने यसको डिस्ट्रिब्युट इपिएस चाहिँ 92 मिलियन इपिएस 0 देखाएको छ। यो कम्पनीले चाहिँ हामीहरूलाई नाफाबाट 49.69% सम्म क्यास डिभिडेन्ड दिन सक्ने सम्भावना हुन्छ, किनकि एनटिसीले अहिलेसम्म बोनस सेयर दिएको मैले देखेको छैन। त्यसले गर्दा अहिले हामी अहिले डिभिडेन्ड हिस्ट्री हेर्नेछौँ। यो कम्पनीको पी रेसियोमा 25.08 छ। यो कम्पनीको यो अनुसार चाहिँ सस्तो भनेको बुझिन्छ भने बुक भ्यालुमा 644.5 छ भने आरओईमा 7.72 छ। त्यसरी पिबिभीमा 1.93 छ। अब हामीले यो कम्पनीको टेक्निकल टुलहरू हेर्छौँ। यो कम्पनीको टेक्निकलको बाट हेर्दाखेरि, टेक्निकल इन्डिकेटरबाट हेर्दाखेरि आरएसआई बेरिस ट्रेन्डमा गएको देखिन्छ, एमएसिडी बेरिस ट्रेन्डमा गएको देखिन्छ भने 5 डेजको चाहिँ पनि बेरिस ट्रेन्डमा गएको छ, 20 एसआईमा पनि बेरिस ट्रेन्डमा गएको छ भने 50 एसआईमा पनि बेरिस ट्रेन्डमै गएको देखिन्छ। त्यसै गरी 200 एसआईमा मात्रै बुलिस ट्रेन्डमा गएको देखिन्छ। त्यसले गर्दा अहिले यो बजार चाहिँ यस कम्पनीको प्राइस चाहिँ घट्दो क्रममा भएको जनाउँछ। यसरी हेर्दाखेरि यसमा हामीले अब बोनस हिस्ट्री हेर्नेछौँ। नेपाल टेलिकमले प्रत्येक वर्ष क्यास डिभिडेन्ड मात्रै दिएको देखिन्छ, बोनस दिएको देखिँदैन, जहिले पनि क्यास मात्रै दिएको रहेछ। 2076-77मा 40% क्यास दिएको रहेछ, 2075-76मा 45%, 2074-75मा 55%, 2073-74मा 55%, 2072-73मा 51%, 71-72मा पनि 50%। त्यसले गर्दा यो कम्पनीले एभरेजमा चाहिँ 50-40 भन्दा माथि बोनस दिँदैन, कुनै पनि वर्षमा बोनस दिएको छैन, यसले बोनस दिँदैन। यो कम्पनीले प्रत्येक वर्ष क्यास डिभिडेन्ड दिन्छ र यो वर्ष पनि हामीलाई 40 प्लस, अहिलेको इपिएस हेर्दा 49 छ भने लगभग 45को हाराहारीमा यहाँनिर इपिएसमा 49 60 ऊ छ भने अब हामीलाई यति मध्येबाट लगभग 40 भन्दा माथि चाहिँ हामीलाई दिन सक्ने सम्भावना हुन्छ यो कम्पनीले। त्यसै गरी हामीहरूले यो नेप्से अल्फामा गएर हामीले यसमा हेर्दाखेरि चाहिँ फन्डामेन्टल यो एनटिसीको भयो, यो एचडिएलको भयो, यो दुईवटा कम्पनीकोमा हामीले कस्तो छ कस्तो देखाएको छ सिग्नल हेर्दाखेरि चाहिँ फन्डामेन्टलमा यो एनटिसीको अहिले मिडियम देखाएको छ भने एचडिएलको मिडियम देखाएको छ। टेक्निकलमा चाहिँ यो कम्पनीको अहिले एनटिसीको विक देखाएको छ भने एचडिएलको चाहिँ स्ट्रङ बुलिस देखाएको छ भने यो बाई सेलको पनि यसमा स्ट्रङ, यसमा विक होल्ड भनेको छ यो एनटिसीको भने यो चाहिँ एचडिएलको चाहिँ स्ट्रङ होल्ड भनेको छ। यहाँनिरबाट हेर्दा यस्तो देखिन्छ। यहाँ भोल्युममा चाहिँ यसको प्लस देखिन्छ। आरएसआई हेर्नु होला एनटिसीको 32को एरियामा छ भने यो बेरिस ट्रेन्डमा गएको देखाएको छ। यतापट्टि एचडिएलको चाहिँ 77.21 छ, यो चाहिँ बुलिस ट्रेन्डमा गएको छ, यो बुलिस ट्रेन्डमा गएको छ भने एमएसिडी चाहिँ एनटिसीको बेरिस ट्रेन्डमा गएको छ। 50 डीको यहाँ बेरिस मैले अघि बताइसकेँ। यो कम्पनीको एचडिएलको चाहिँ 50 डे पनि बुलिस छ, 200 पनि बुलिस छ, बुलिसमै छ। यो बोनसको बारेमा मैले बताइसकेँ अघि। मोटामोटी यो दुईवटा कम्पनीको यति नै भयो साथीहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हवस् त, नमस्ते।